एउटा भिडियो नहाँस्नु होला भनेर पोस्ट गरेको थिएँ है। त्यही भिडियोमा पुरै पेट मिची मिची 32 दाँत देखाएर हाँस्नु भएको छ। मलाई फेस टु फेस देख्नु हुने पनि बेसरी हाँस्नु भएको छ है। मेरो पाप लागुन्, तपाईँको ओठ पनि यसरी पाकेन म हाँस्नु हुन्। मैले पनि यो पापै लाग्यो भने कि भन्छु, म कसैको यस्तो ओठ पाकेँ अनि केही भयो भनेपछि म त झन् हाँसो थाम्नै सक्दिनँ है। अनि मेरै ओठदेखि त मैले कति हाँसो लागेको छ है। तपाईँहरूले त झन् कहाँबाट हाँसो थाम्न सक्नुहुन्थ्यो। ठिकै छ, जति हाँस्न मन लाग्छ हाँस्नुहोस् है। तर यो यस्तो अपराधी घाउ हो है, अपराधी घाउ हो, सबैलाई हँसायो, हाँस्नुहोस्। मेरो यो ओठको घाउ देखेर 32 दाँतमाथि अझै 32 दाँत थपिन हाँस्न सक्नुहुन्छ है। यसरी हाँस्नुहोस्, पेट मिची मिची हाँस्नुहोस् है। तर यो कसरी आउँछ के, अब आइहाल्यो है, यो कसरी आउँछ, कसरी सन्चो गर्ने, अनि घरेलु औषधि उपचारहरू पनि भन्नुपर्छ है। अनि यो घाउले मान्छेलाई होइन, म जति ह्याप्पी छु त्यति नै भित्र दुखी छु है, किनकि यस्तो ओठमा कति दुखाइ हुन्छ, गाह्रो हुन्छ। अनि औषधि उपचार भन्नुहुन्छ भने मैले यो सुकाउने, घाउ सुकाउने औषधि पनि खान्छु, अनि यो मलम पनि लगाएको छु है, मलम त सकिहालेँ। अनि दिउँसो मास्क लगाउँछु, अनि घाउ अलि सेफ्टी राख्नुपर्छ है। हुम्लाको चिसो अनि हावाहुरी पनि छ, धुलो धुइरो पनि उठ्ने, अनि त्यही भएर एकदमै सन्चो हुन पनि गाह्रो भइरहेछ। औषधि चाहिँ यो मलमहरू लगाइरहेको छु है। अनि सन्चो हुने चाहिँ नामै छैन, झन् झन् स्वेलिङ भएको छ। सन्चो हुन्छ होला बिस्तारै, तर आफूले चाहिँ सेफ्टी राख्नुपर्छ। मास्कहरू लगाउँछु म दिउँसो, अनि आफूले गर्ने गर्नुपऱ्यो। त्यति गर्दै पनि पाकेन गलिजान्छ भने पनि के गर्नु त, गलोस्। अनि तपाईँहरू हाँस्नु होला है।